नमस्कार। र आज हामी जोइन्ट फोरमको एउटा आकस्मिक सभाको आयोजना गरियो र यो सभा किन गर्नु पर्यो भनेदेखिलाई यो इलेक्सन आउँछ जान्छ हामीले भनेको थियौँ पहिला पनि, इलेक्सन पछि हामी फेरि जोइन्ट फोरमको कार्यक्रमहरू जे छ त्यसलाई अगाडि लिएर हामी बढ्छौँ भनेको थियौँ र त्यसको लागि नै आज हामी यो धेरै दिनको बादमा, इलेक्सनको बादमा आज हामीले एउटा सभा गऱ्यौँ। र यो सभा विशेष गरेर के हो भने मिनिमम वेज त हाम्रो छँदैछ कुरा, पर्जापट्टाको कुरा, रासिनको कुरा, अनि यहाँ त्यही माथि पनि आज ग्रेजुटी पिएफको कुराहरू आएको छ। ग्रेजुटी नबुझाएको, पिएफहरू नबुझाएको, आज ग्रेजुटीहरू नदिएर आज हाम्रो मान्छे श्रमिकहरूमा एकदमै दुःख भइरहेको कुराहरू र यो विषयहरू लिएर आज धेरै छलफल गऱ्यौँ हामीले यो विषयहरू लिएर। अनि 13 December 2018 last meeting minimum वेजको त अब हामीले लेबरले गर्नुपर्ने, युनियनले गर्नुपर्ने, सबैले गर्नुपर्ने सबै सकिसकेको छ र खालि अब मिनिमम वेज डिक्लेयर गर्नु, सरकारले डिक्लेयर गर्नु मात्रै बाँकी छ। त्यसको लागि हाम्रो भन्नु केही छैन। यो अब सरकारले चाँडोभन्दा चाँडो मिनिमम वेज डिक्लेयर गरोस्। त्यसको लागि हामीलाई अब मिटिङहरू गरिरहने हाम्रो जरुरत पनि छैन, किनभने यो लास्ट मिटिङ भनेर सरकारले नै भनिसकेको हो र त्यो कारणले गर्दामा अनि अब हाम्रो आयो कुरा पर्जापट्टाको इस्यु अनि ग्रेजुटी पिएफको विषयलाई लिएर र कतिवटा इस्युलाई लिएर आज कमान एकदम यस्तो डामाडोल भएर गएको छ। आज दार्जिलिङको मात्रै नभएर तराई डुवर्सदेखि लिएर सम्पूर्ण पहाडको चियाबारीहरूमा आज सबभन्दा बेसी आज दार्जिलिङको चियाबारीहरूमा बन्सल कम्पनीको चियाबारीमा 318 जना 14वटा गार्डनमा आज 318 जनालाई ग्रेजुटीमा राख्यो। आज 80 दिन 100 दिनहरू पुगिसक्यो, आजसम्म पनि उहाँले ग्रेजुटी पाएको छैन। र यो विषयमा अस्ति पनि डिटिएमा पनि एउटा मिटिङ भयो र त्यो डिटिएको मिटिङले पनि कुनै फलाफल हुन सकेन। र हाम्रो भन्नुको कुरा चाहिँ के हो भनेदेखिलाई जब श्रमिक 58 वर्ष पुगिसकेर जब रिटायर हुन्छ, रिटायर भइसकेपछि उहाँले त त्यही आशा हो नि त, ग्रेजुटी, पिएफ, पेन्सन। आज पिएफ नबुझाएकोले गर्दामा आज पेन्सनमा पनि मार खायो हाम्रो श्रमिकले। ग्रेजुटी नपाएको कारणले गर्दामा आज उहाँले अब रिटायर भएपछि के खाने त? आज दोकानदारहरूलाई पनि भनेको छ नि त, गाउँघरमा दोकान छ, उहाँहरूले भनेको छ कि अब ग्रेजुटी आएर दिन्छु भनेको छ, अब ग्रेजुटी दिँदैन भनेपछि आज यो अवस्था एकदमै डमाडोल भएर गएको छ। यसले गर्दामा यो विषयहरूलाई लिएर जुन चाहिँ मिनिमम वेज अब चाँडो घोषणा गर भने हामी सरकारलाई एउटा मेसेज दिनको लागि हामी सोमबारदेखि आफ्नो कार्यक्रममा हामी लगातार उत्रिन्छौँ र सोमबार हामी पिएफ अफिस, इएलसी, हामी डिटिएलाई हामी धरना दिन्छौँ। त्यस्तै प्रकारले हामी मङ्गलबारदेखि सम्पूर्ण हिल्सको चियाबारीहरूमा हामी फेरि गेट मिटिङ गरेर हाम्रो आजसम्मको प्रोग्रामहरूमा के कसो भयो त्यो प्रोग्रामहरूलाई लिएर हामी तल्लो लेभलमा हामी श्रमिकहरूसँग पनि पुग्नुपर्छ। त्यसले गर्दा हामी गेट मिटिङको द्वारा हामी हाम्रो श्रमिकहरूलाई सम्झाइ बुझाइ गर्छौँ र जुन प्रकारले हार्नेले होस् चाहे जित्नेले होस् टी गार्डनमा गएर चाहिँ मिनिमम वेज, पर्जापट्टा, रासिनको कुरा बोलेको हो नि त अस्ति जति पनि एमपी होस् कि एमएलए होस्, चाहे जितोस् चाहे हारोस्, उहाँहरूले सबैले त्यही कुरा बोलेर आज कमानबाट बोरा टकटकाएर भोट मागेर आज सांसद पनि बनेको छ, एमएलए पनि बनेको छ। र उहाँहरूलाई पनि हामी जोइन्ट फोरमको तर्फबाट हामी जस्तो उहाँहरूको संसद सकेर फर्किनुहुन्छ, उहाँहरू फर्किसकेपछि हामी एमपीलाई पनि भेट्छौँ, एमएलएलाई पनि भेटेर हामी त्यो समस्याहरूलाई हामी अवगत गराउँछौँ अनि मिनिमम वेजको कुराहरू हामी हाम्रो एमएलए साहबलाई बुझाउँछौँ। त्यस्तै प्रकारले अब जुन चाहिँ हाम्रो यो बगानको जुन चाहिँ हामीले पर्जापट्टाको कुराहरू उठान गरेको छौँ, रासिनको हाम्रो 9 रुपियाँ, 9 रुपियाँ त हाम्रो रासिनको कुरा होइन नि त, यो त एउटा इन्टेरिम कुराहरू अनि जम्मै कुराहरूलाई लिएर हामी अब अगाडि बढेको हुन्छौँ। त्यो विषयमा लिएर हाम्रो यहाँनिर अहिले तपाईँहरूलाई फेरि म यहाँ हाम्रो सुरजलाई पनि केही बोलिदिनुहोस् भनेर।
विशेष गरेर इलेक्सन अगाडि हामीले भनेको थियौँ, इलेक्सन आउँछ जान्छ, जोइन्ट फोरम मजदुरको लागि काम गर्छ र यो अहिले मिनिमम वेजेस, जमिनको पट्टा, रासनको पैसा र बन्द एबन्डेन्ट बगानहरू, यो एबन्डेन्ट गार्डनहरूको अवस्था लिएर हामी फेरि लडाइँमा उत्रेको छौँ। लास्ट 22 जुनको दिन हामीले चाल्सामा जोइन्ट फोरमको मिटिङ बसेर डिसिसन लिएका छौँ। लास्ट 1 र 2 तारिक जुलाईको दिन तराई र डुवर्समा व्यापक आन्दोलन सुरु भयो। त्यहाँनिर गेट मिटिङहरू गर्यो र हामीले त्यसलाई फलोअप गर्दै पहाडमा आगामी सोमबार सोमबारको दिन हामी यहाँनिर पहिला डिटिएलाई, त्यो पछि लेबर अफिसलाई र पिएफ अफिसलाई हामी यही कुरा जनाउन चाहन्छौँ कि लास्ट 13 डिसेम्बर 2018 को यो एडभाइजरी मिनिमम वेजेस एडभाइजरी बोर्डको लास्ट मिटिङ, जुन लास्ट मिटिङमा डिक्लेयर गरेर एकदमै यो मिटिङको सबै गभर्मेन्टको प्रोसिड्युरहरू कम्प्लिट गरिसकेपछि अब गभर्मेन्टले डिक्लेयर गर्नु बाँकी छ, तर अहिलेसम्म किन गरेन? त्यसले गर्दाखेरि झट्टै गर्नुपर्छ मिनिमम वेजेस। फर्दर हामी वेट गर्ने अवस्थामा हामी छैनौँ। त्यसैले गर्दा अब हामी आन्दोलनमा उत्रिँदैछौँ। यही एउटा हामीले मेसेज दिनुको लागि यो आन्दोलन कर्मसूचीहरू सुरु गर्दैछौँ। यो लगातार आन्दोलनमा हामी गेट मिटिङ गर्छौँ, वर्करलाई पनि यसमा इन्भल्भ गराएर हामी अहिले जेबीज्यूले जुन कुरा भन्नुभयो, फर्दर हामी सब बगानमा गएर गेट मिटिङ गर्छौँ। एबेन्डन बगानहरू जुन कमानहरू मालिकले हेलचेक्राइ गर्दैछ, यहाँको धेरै जस्तो कम्पनीहरूले अहिले ग्रेजुटी दिएको छैन। अघि उहाँले रिपोर्ट गर्दै थियो, 1972 ग्रेजुटी एक्ट अनुसार जुन 15 दिनदेखि 90 दिनभित्रमा दिनुपर्ने, तर अहिलेसम्म त्यो ग्रेजुटीहरू 2000देखि नै प्राय धेरैवटा बगानहरूको ग्रेजुटी क्लियर छैन। ग्रेजुटी यति बेसी भइसक्यो, डल्लै मिलायो भने 3-4वटा बगान किन्ने अवस्था, भने किन्ने जुन पैसा त्यति नै वर्करको ग्रेजुटी दिएको छैन। र यो ग्रेजुटीको लडाइँमा हामी एकदम भने पार्टिकुलर कतिवटा इस्युहरूमाथि हामी यो लडाइँलाई सुरु गर्दैछौँ। जस्तो यो धोत्रे बालासन, कलेज भेली र अरू जुन बगानहरू छ, केडी सिंहको, अल्कामेस ग्रुपको एबेन्डेन्ड बगानहरू, यो बगानहरूको जुन अवस्था छ यो झट्टै खोल्नुपर्छ भनेर हामीले लास्ट उयसमा पनि उठाएको थियौँ। हामी त्यो एबेन्डेन्ड बगानहरूको पनि मूल मुद्दा लिएर यो लडाइँभित्र सामेल छौँ। 60 वर्षभित्रमा जस्तो अहिले सबै इन्डस्ट्रीमा 60 वर्ष छ, गभर्मेन्ट उसमा 60 वर्ष छ, तर टी इन्डस्ट्रीमा मात्रै 58 छ। त्यसलाई हामीले 60 वर्ष अलमोस्ट यो ट्राइपार्टाइट माने इन्डस्ट्रियल ट्राइपार्टाइट मिटिङमा एउटा सहमति बनेको छ, तर मालिकहरू त्यसलाई इम्प्लिमेन्ट गर्नु चाहेको छैन। हामी चिया श्रमिकहरू, चिया बगानको वर्कर्स, वर्क्समेन, हामी 60 वर्षको जुन हाम्रो रिटायरमेन्ट अझै 2 वर्षको जुन कुरा छ त्यसलाई इम्प्लिमेन्ट गर्नुपर्छ भन्छौँ। स्टाफ र सब स्टाफको इन्ट्रियम बढेको छैन। हामीले 18 रुपियाँ, 17 रुपियाँ र 10 रुपियाँ, 7 रुपियाँ गरेर यो इन्ट्रियम बढ्दैछ, तर स्टाफ सब स्टाफको त्यो हिसाबले इन्ट्रियम बढेको छैन। त्यो जग्गामा पनि हामीले यो इन्ट्रियम बढ्नुपर्छ। र इन्ट्रियममा त नेगोसिएसनको कुरै आउँदैन। अस्ति 27 तारिक मिटिङ बोलाएको थियो, के को नेगोसिएसन? उनी गभर्मेन्टले डिक्लेयर गर्यो, हामीले 17.50 जति बेला डिक्लेयर गर्यो त्यति बेला त नेगोसिएसनको कुरै आएन होइन। सरकारले डिक्लेयर गर्यो, यो नोटिफिकेसन भयो, इम्प्लिमेन्ट, त्यहाँ युनियनले कहीँ सही गर्यो न मालिकले सही गरेन, गभर्मेन्टले डिक्लेयर गर्ने कुरा हो। तर स्टाफ र सब स्टाफको यति साह्रो हो बेसी माने उयो गर्दैछ, यसलाई कम्प्लिकेटेड बनाउँदैछ र हामी झट्टै स्टाफ र सब स्टाफमा पनि इन्ट्रियम दिनुपर्छ भन्ने, जब वर्करले पाउँछ भने किन तिनीहरू डिप्राइभ हुन्छ, डिस्क्रिमिनेसन किन हुन्छ, त्यो जग्गामा हामी यो अघि हामीले आलोचना गऱ्यौँ। यो लास्ट इलेक्सनहरूमा ठुलो मुद्दा भएर आउँछ है, फेरि इलेक्सन सक्छ जान्छ, तर हामी जोइन्ट फोरम, हामी ट्रेड युनियनहरू, हामी लगातार हाम्रो जमिनको अधिकारको कुरा गर्छौँ। र लास्ट 24 नोभेम्बर जनवरी 2018मा हामीले उत्तर कन्या अभियान गर्दाखेरि उत्तर कन्या अभियानको बेलामा त्यस कमिसनर डिभिजनल कमिसनरले भन्नुभएको छ कि यो राइट छ, वर्कर्स पनि एज the citizen उसको यत्रो वर्ष बसेपछि उसको राइट छ, they can apply it भनेको छ। त्यो हामी त्यो जग्गामा जानु चाहन्छौँ कि वर्करको जमिनको अधिकार लिएर अब कुनै माने ढिलाढाला इत्यादि होइन, सिधा हामी हाम्रो अधिकारको कुरा गर्छौँ, रासिनको पैसाको कुरा गर्छौँ। यो कुरा आज मोटामोटी हामी सहमति बनेका छौँ र जोइन्ट फोरमबाट हामी अब ठुलो यो 4.5 लाख वर्करहरूको लडाइँसँगै दार्जिलिङको हामी यो दार्जिलिङको कमानको वर्कर्स पनि एकसाथमा यो लडाइँमा उत्रिन्छौँ। यो मोटामोटी आज डिसिसन भयो।
तपाईँको जुन चाहिँ 22 जुनमा मिटिङ भएको, जुन चाहिँ आज मिटिङ भयो नि, हिलको युनियन लिएर फर्स्ट टाइम भएको, फर्स्ट टाइम भएको after elections, first time
हजुर, यो फलोअप। हजुर, after election first time
First time
22 तारिकको जुनमा हिलकोहरू गएको थियो।
गएन, त्योभन्दा अगाडिकोमा जानुभएको थियो, 11 जुनमा जानुभएको थियो।
11मा।
11 बजेको
11
11 जुनको फलोअप 22 जुन चाल्सामा उहाँहरूको कारणले पुग्नु भएन र त्यसको फलोअप आज यहाँ दार्जिलिङमा।
तपाईँले जुन चाहिँ 318 जनाले पाएको छैन भन्नुभयो ग्रेजुएटी अहिलेसम्म, त्यो चाहिँ बन्सल ग्रुपको मात्रै, अरूको चाहिँ कति छ टोटल इन्डस्ट्रीमा कतिजनाको जस्तो होला?
बन्सलको मात्रै। त्यस्तो त थुप्रै छ, हामी त्यसको रिपोर्ट दिन्छौँ हामी डल्लै।
प्रत्येक टी गार्डनमै छ ग्रेजुएटी।
होइन, अनि विशेष गरी यो जुन ग्रेजुटी पिएफ पाउनुमा यहाँ अहिले हामीले देख्दैछौँ है, आधार कार्डलाई सुप्रिम कोर्टले पनि उयो गरिसकेको छ। कुनै पनि सरकारी कार्यहरूमा नेसेसरी चाहिँ आधार कार्ड छैन, तर आज आधार कार्डलाई मेन्डेटरी बनाएर हाम्रो वर्करहरूको पिएफ नदिनु, उनीहरूको पेन्सनमा झमेला हुनु, यो सबै प्रब्लम भइरहेको छ। र यो आधार कार्ड मेन्डेटरी गर्नु हुँदैन भन्ने पनि हामीले माग राख्नेछौँ सोमबार। अर्को कुरो, हामी अरू युनियनलाई पनि आह्वान गर्छौँ। हामी तराई डुवर्सको सबै बीजेपीको युनियन होस् है, टिएमसीको युनियन होस्, चाहे जसको पनि युनियन होस्, सबै आएर ट्रेड युनियन चाहिँ एक भएर अहिले लडाइँमा उत्रेको छ। र दार्जिलिङको ट्रेड युनियनहरूलाई पनि, चाहे डिटिपिएलयु होस्, चाहे टिएमसी होस्, चाहे बीजेपी होस्, सबैलाई हामी यहाँबाट जोइन्ट फोरमको पक्षबाट आह्वान गर्छौँ, तपाईँहरू पनि यो जुन जोइन्ट फोरमको लडाइँ छ, यो लडाइँमा एक भएर हामीसँग हातमा हात मिलाएर काँधमा काँध मिलाएर अघि बढिदिने है। अनि श्रमिकहरूमा अहिले विभ्रान्ति फैलिएको छ यो कारणले। कति श्रमिकहरू भन्छ हामी यस्तो फल्नाको यो हुँदैन, यस्तो, यो सबै नहोस्, किनकि ट्रेड युनियनको जुन यो हाम्रो एउटा मदर बडी छ है, यो जोइन्ट फोरम, यो जोइन्ट फोरम चाहिँ श्रमिकहरूको एउटा बडी हो। यसमा कुनै पार्टीको कुरा आउँदैन, इलेक्सन आउँछ जान्छ, सबै कुरा आउँछ जान्छ। त्यसले गर्दाखेरि सबै एक भएर लडिदिने। अनि हाम्रो जुन एमपी एमएलए साहबहरू छ, उहाँहरूले पनि झट्टभन्दा झट्ट यो कुराहरूलाई, यो मिनिमम वेजको कुरा छ, यो जुन पनि पर्जापट्टाको कुरा छ, यो सबै कुरोलाई चाहिँ अगाडि बढाइदिने। अनि ग्रेजुटी नपाएको श्रमिकहरूलाई हामी यहाँबाट भन्न चाहन्छौँ, उहाँहरूले पनि ग्रेजुटीको जुन फर्महरू छ, फर्महरू चाहिँ भटाभटी भर्ने है, एप्लिकेसन फर्महरू जुन छ ग्रेजुटीको, त्यो सबै भरेर बुझाइहाल्ने। अनि त्यसको कपी यदि दिएको छैन र फर्म भरेर दिएको छैन भने त्यसको कपी हामीलाई जोइन्ट फोरमलाई पनि एक कपी पठाइदिने। त्यो विषय लिएर हामी यसको कानुनी रूपमा यसलाई खोज तलास हामी गर्नेछौँ। आजको सभाको सभापति चाहिँ हाम्रा लक्ष्मण प्रधान सर हुनुहुन्थ्यो है। र आजको निर्णयअनुसार चाहिँ हामी अब मैदानमा उत्रेका छौँ र सम्पूर्ण श्रमिकहरूलाई हामी आह्वान गर्छौँ, तपाईँहरू एक भएर एकजुट भएर यस लडाइँमा अघि बढाइदिनु।